सब्स्क्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा मोबाइलबाट अहिले भइरहेको यो कोरोना भाइरसको चाहिँ अपडेट चाहिँ लिनलाई कसरी लिने मोबाइलबाट चाहिँ भनेर सिकाइदिन गइरहेको छु। र कतिजना अहिले टोटल कन्फर्म छन्, कतिजना चाहिँ मृत्यु भयो र कतिजना चाहिँ रिजर्भ भइसके, कुन कुन देशमा कति कतिजना इफेक्टेड छन् भनेर तपाईँले सम्पूर्ण देशहरूको जानकारी चाहिँ लिन सक्नुहुन्छ। र त्यसको साथसाथै नेपालमा पनि कतिजनालाई चाहिँ सङ्क्रमण भएको छ, कतिजना ठिक भइसके, नयाँ केसहरू कस्तो छ, डेथ रेट, डेथ कतिजना भइसक्यो भनेर पनि चेक गर्न सक्नुहुन्छ। र यो सबैले जान्नुपर्ने अत्यन्तै जरुरी छ। र तपाईहरुले चाहिँ म मोबाइलबाट कसरी हेर्ने भनेर चाहिँ सिकाइदिन गइरहेको छु। त्यसको लागि चाहिँ आफूले मनपर्ने फेभरेट वेब ब्राउजर खोल्नुहोस्। म यहाँ चाहिँ क्रोम ब्राउजर खोल्न गइरहेको छु र ब्राउजर खोलिसकेपछि यहाँ तपाईँले चाहिँ सर्च बारमा गएर टाइप गर्नुपर्ने हुन्छ WRLD world OMETERS.info भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ worldometers.info भन्ने साइटमा जानुहुन्छ। र यो साइटमा चाहिँ तपाईँले चाहिँ यहाँ फर्स्ट अप्सनमै देख्न सक्नुहुन्छ। र यो साइट चाहिँ खास करेन्ट वर्ल्ड पपुलेसन कति छ, बर्थ this year कति छ, बर्थ टुडे भन्ने छ, यस्तो चाहिँ यो साइट हो। र यसमा चाहिँ तपाईँको फर्स्ट अप्सनमै छ कोरोना भाइरस अपडेटेड भनेर छ। यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ अहिलेसम्म कोरोना भाइरसबाट कतिजना एफेक्टेड छन्, कतिजना मरे र कतिजना रिकभर भयो भनेर चाहिँ देखाइरहेको छ। र यो कोरोना भाइरसको चाहिँ केसहरू बढ्ने चाहिँ अहिले चाहिँ एक दिनमै तपाईँको करिब 1 लाख जतिको चाहिँ हाराहारीमा बढिरहेको छ। र डेथ रेट पनि एकदमै हाई छ, करिब 6-7 हजारको चाहिँ रेटमा चाहिँ डेथ रेट छ एक दिनमा। र रिकभर्ड पनि भइरहेको छन् र अहिलेसम्म 1,52,092 जना चाहिँ रिकभर भएछन्। यो भिडियो बनाउँदासम्म चाहिँ टोटल एफेक्टेड मानिसहरू छन् 7,24,798, डेथ चाहिँ 34,021 जना रहेका छन् भने रिकभर चाहिँ 1,52,092 जना छन्। र एक्टिभ केसेसहरू currently infected patient active case 5,38,685 छ। र यसरी तपाईँले मोबाइलबाटै यसरी चाहिँ कोरोना भाइरसको बारेमा चाहिँ लेटेस्ट अपडेटहरू लिन सक्नुहुन्छ। र नेपालको चाहिँ चेक गर्नुको लागि अलि तल तल जानुभयो भने यहाँ तपाईँले चाहिँ एउटा अप्सन छ, अलि तल आउनुभयो भने रिपोर्ट कोरोना भाइरस केसेस भन्ने छ, now yesterday भन्ने छ, नाउमा चाहिँ क्लिक गर्नुहोस् अहिलेसम्ममा चाहिँ कति छ भनेर। र यहाँ सर्च भनेर चाहिँ अप्सन आएको छ र यहाँ सर्चमा गएर चाहिँ टाइप गर्नुहोस् NEPAL नेपाल भनेर टाइप गर्नुभयो भने यहाँ नेपालको बारेमा चाहिँ आएको छ। यहाँ नेपालमा अहिले टोटल केस कति छ, 5 जना छ यो अहिले भिडियो बनाउँदासम्म। न्यू केसेस आज छैन, टोटल डेथ भएको छैन, न्यू डेथ पनि छैन, टोटल रिकभर 1 जना ठिक भइसक्यो, एक्टिभ केस अझै 4 जनामा छ र सिरियस क्रिटिकल। यसरी यो सम्पूर्ण डिटेल्सहरू चाहिँ चेक गर्न सकिन्छ। र यहाँ तलपट्टि टोटलमा पनि छ, टोटलमा चाहिँ 7,24,798 अनि न्यू केसेस चाहिँ 2,439, टोटल डेथ 34,021 जना, न्यू डेथ आज 55 जना भएको छ यो भिडियो बनाउँदाखेरि। टोटल रिकभर्ड 1,52,092 जना, एक्टिभ केसेस 5,38,685 र सिरियस क्रिटिकल 26,745 जना छन्। र यसरी तपाईँले चाहिँ कोरोनाको बारेमा डिटेल्समा चाहिँ अपडेट लिन सक्नुहुन्छ। र अहिले भारतमा एकदमै तीव्र रूपमा फैलिरहेको छ कोरोना चाहिँ। र भारतको बारेमा जान्न चाहनुहुन्छ भने जस्ट यहाँ सर्च बारमा INDIA भनेर चाहिँ टाइप गर्नुहोस् र यहाँ देखाउँछ टोटल केस 1071 जना छ, न्यू केसेस आज 47 जना चाहिँ आएको रहेछ, टोटल डेथ 29 जनाको डेथ भइसकेको रहेछ, न्यू डेथ आज चाहिँ 2 जनाको डेथ भएको छ, टोटल रिकभर्ड 100 जना चाहिँ टोटल रिकभर्ड भइसकेका छन्, एक्टिभ केस 942 जनामा अझै पनि एक्टिभ नै छ। र यसरी तपाईँले सम्पूर्ण डिटेल्सहरू चाहिँ जान्न सक्नुहुन्छ, आफूले जुन चाहिँ कन्ट्रीको जान्नु मन छ त्यहीँको चाहिँ चेक गर्न सक्नुहुन्छ। र अहिले चाहिँ सबैभन्दा टपमा छ अहिले युएसए, अमेरिका चाहिँ टपमा छ। अमेरिकामा चाहिँ टोटल 1,42,737 जना चाहिँ इन्फेक्टेड छन् र त्यसपछि इटली छ 97,689 र इटलीमा डेथ पनि धेरै भइसकेका छन्। अमेरिकामा चाहिँ 2,489 जना भएको छन् भने इटलीमा चाहिँ 10,799 जना डेथ भइसकेका छन्। र त्यसपछि थर्डमा छ चाइना, त्यसपछि स्पेन अनि जर्मनी, फ्रान्स, इरान हुँदै यसरी तपाईँको सबैभन्दा धेरै इन्फेक्टेड भएको चाहिँ सबैभन्दा माथि टप लिस्टमा चाहिँ आएको छ। र यसरी मोबाइलबाटै चेक गर्न सक्नुहुन्छ। र अहिले नेपाल लकडाउनको केसमा छ, चैत्र 25 गतेसम्म चाहिँ लकडाउन भएको छ। र अहिले यो लकडाउनको समयमा घरभन्दा बाहिर निस्किनु चाहिँ हुँदैन र कोरोना भाइरसबाट बच्नको लागि चाहिँ नियमित साबुन पानीले हात धुने गर्नुहोस् र पब्लिक डिस्टेन्स चाहिँ मेन्टेन गरिरहनु पर्ने हुन्छ। भिडभाडमा चाहिँ जानु हुँदैन र घरमै बस्नुहोस् र घरमै बसेर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, घरमा बसेर देशभक्ति देखाउँ।
आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदम धेरै राम्रो लागेको छ। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यस टेक्निकल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोजहरू तपाईलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।